फागुन 21 गते हुने निर्वाचनमा भाग लिन राजनीतिक दलहरूसँगै जेनजीहरू पनि सक्रिय हुन थालेका छन्। आन्दोलनपछि अग्रपंक्तिमा रहेका केही जेनजी अगुवाहरू राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका शक्तिहरूसँग आबद्ध भएका छन् भने केही विचार मिल्ने शक्तिको खोजीमा छन्। विशेष गरी रवि लामिछाने नेतृत्वको रासोपा, मन्त्री कुलमान घिसिङको अगुवाईमा खोलिएको उज्यालो नेपाल र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको साथ उनीहरूले खोजेका छन्। उनीहरू एकै ठाउँमा उभिएर बलियो वैकल्पिक शक्ति बन्ने र पुराना शक्तिहरूलाई हराउने रणनीतिमा छन्। तीन शक्ति एकै ठाउँमा आउने सम्भावना रहेको दावी पनि उनीहरू निकटका नेता कार्यकर्ताले गरिरहेका छन्। तर निर्णयको पर्खाइमा जेनजी अगुवाहरू छन्। जेनजी अभियन्ता पुरुषोत्तम यादव रासोपामा आबद्ध भइसक्नु भएको छ। समानुपातिको प्रारम्भिक सूचीमा राखिएका उहाँलाई रासोपाले सिराहाबाट उम्मेद्वार बनाएको छ। अन्य भने पर्ख र हेरको अवस्थामा छन्। जेनजी अभियन्ता प्रदीप गेवाली गुल्मीबाट उम्मेद्वार बन्ने तयारीमा हुनुहुन्छ। यो क्षेत्र एमालेका प्रदीप गेवाली र कंग्रेसका चन्द्र भण्डारीको निर्वाचन क्षेत्र हो।
अहिले जुन परिस्थिति सिर्जना भएको छ र यो जुन आन्दोलनको एउटा सम्झौता पत्र छ त्यसलाई पनि कार्यान्वयन लैजानको लागि हामीले चुनाव उठ्नुपर्ने बाध्यता पनि छ र त्यो कार्यान्वयनको लागि लैजानको लागि पनि आम जेनजी साथीहरू चुनाव लड्नुहुन्छ, म पनि लड्छु।
जेनजी अगुवा सुदन गुरुङ पनि निर्वाचन लड्ने तयारीमा हुनुहुन्छ। उहाँ गोर्खाबाट चुनाव लड्ने सम्भावना बलियो छ। उहाँ पनि सबै वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्ने बताउनुहुन्छ।
अहिले हामी गाउँ गाउँ घुमिरहेछौँ। इनकेस तपाईँको सबै कुरा राम्रो भयो भने त्यसपछि समयले कुन ठाउँबाट माग्छ त्यो ठाउँबाट लडौँला।
आन्दोलनपछि फ्रन्टलाइनमा बसेर काम गरिरहेका अन्य जेनजी युवा पनि चुनावको तयारीमा जुटेका छन्। जेनजी फ्रन्टकी रक्षा बमले निर्वाचनमा जाने तयारी गरेको बताए पनि कहाँबाट भन्ने स्पष्ट भइसकेको छैन। यति सोझा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट उठ्ने तयारी गर्दै हुनुहुन्छ। उहाँ अन्य शक्तिहरूसँग पनि छलफलमा हुनुहुन्छ। अर्का जेनजी अगुवा उपार्जुन चामलिङ पनि सुनसरी अथवा खोटाङबाट निर्वाचन लड्ने तयारीमा हुनुहुन्छ।
अलि युवामय समय चाहिँ अलि राजनीतिक गतिविधि चाहिँ धरानमा अलिक बेसी भएको हिसाबले कतिपयले चाहिँ धरान नै सुरक्षित हुनसक्छ भन्ने सल्लाह दिइरहनु भएको छ। त्यसमा त्यहाँका शक्तिहरूसँग, नयाँ शक्तिहरूसँग, वैकल्पिक शक्तिहरूसँग मेरो छलफल चलिराखेको छ। टुङ्गोमा पुगिसकेको छैन, तर दुईटामा एउटा हुनसक्छ।
यसबाहेक मनिष खनाल, विनिता बोगटी लगायतले पनि निर्वाचनको तयारी गरिरहेका छन्। तर धेरैजसो कुन निर्वाचन क्षेत्रबाट लड्ने भन्ने अलमलमा छन् भने सहयोग गर्ने शक्तिको समेत खोजीमा देखिएका छन्। खास गरी राजनीतिमा नयाँपन, मुलुकमा सुशासनका साथै जवाफदेहिता खोजिरहेका जेनजी युवाहरू सरकारसँग भएको सम्झौता कार्यान्वयन गराउनका लागि पनि आफै निर्वाचनमा होमिन चाहिरहेका छन्। तर यसका लागि उनीहरू वैकल्पिक शक्तिहरूको साथ खोजिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।